गोर्खा हित सर्वोपरि।
जय गोर्खा र नमस्कार, अभिवादन। र आज भोलि हाम्रा पहाडमा चिया बगान, सिन्कोना बगान, फरेस्ट भिलेज साथसाथै अन्य गाउँ बस्तीतिर बस्ने, बजारतिर बस्ने पहाडका बासिन्दाहरू माझमा एक प्रकारको अफवाह, एक प्रकारको आतङ्क, एक प्रकारको शङ्का फैलिरहेको हामी चाल पायौँ। र विशेष त्यो अफवाह चाहिँ के हो भने बीजेपीले पश्चिम बङ्गालमा सरकारमा आउन सक्यो भने एनआरसी लागू गर्छन् अनि एनआरसी लागू गरिसकेपछि पहाडवासी सबैले आफ्नो घरद्वार छोडेर जानुपर्ने हुन्छ भन्ने खालको एउटा के अरे हो हल्ला, एक प्रकारको एउटा अफवाह अहिले विपक्षी पार्टीको सूत्रहरूबाट फैलिरहेको हामीले चाल पायौँ। र यस विषय लिएर विशेष बीजेपी दार्जिलिङको स्पष्टीकरण जनता समक्ष हामी राख्न चाहन्छौँ। त्यो के हो भने यहाँ आसामको उदाहरण दिएर हाम्रो जनताहरूलाई त्रासित बनाउने कार्य भइरहेको छ, जुन सरासर गलत हो। आसामको जुन समस्या छ, जुन प्रकारले आसाममा एउटा नागरिकहरूको लेखाजोखा गरिने कार्य भयो, त्यो सुप्रिम कोर्टको आदेश बमोजिम गरिएको हो। अनि त्यसमा पनि 25 लाख गोर्खाहरूमध्ये 1 लाख गोर्खाहरूको एउटा डकुमेन्टेसन टेक्निकलिटिज असुविधा भएको हुँदा उनीहरूलाई अलिकति असुविधा भएको हो। एनआरसी एउटा केन्द्र सरकारले पास गरेको कानुन हो, जस अन्तर्गत केवल घुसपैठीहरूलाई, घुसपैठी पनि विशेष गरेर क्रिस्चियन, बुद्धिस्ट या अन्य धर्म होइन, तर विशेष गरेर मुस्लिम्सहरू जसको आफ्नो आफ्नो देश छ, जस्तो पाकिस्तान छ, अफगानिस्तान छ, बङ्गलादेश छ, यी देशहरूमा अन्य धर्म अवलम्बीहरूलाई अत्याचार गरिएको कारणले गर्दा ती उत्पीडित धर्म अवलम्बीहरू भारतमा उनीहरू आउन चाहन्छन् र भारत देशमा उनीहरू आश्रय लिन चाहन्छन्। उनीहरूलाई आश्रय दिने विशेष उद्देश्यले एनआरसी कानुन पास गरिएको हो। यसमा एउटा ठुलो विवाद मुस्लिम विषय लिएर भएको छ र यसमा यो विपक्षी दलहरूले यो मुद्दालाई टिपेर भारतको मुसलमानहरूलाई भारतको सरकार सित एउटा वैमनस्यता पैदा गर्ने एउटा साजिस भयो, षड्यन्त्र भयो। तर गोर्खाहरूलाई यो एनआरसीले पटक्कै कुनै प्रकारको क्षति गर्ने छैन भन्ने कुरा हाम्रा अमित शाहज्यूले कालिम्पोङको जनसभामा उहाँले घोषणा गर्नु भइसकेको कुरा हो। अनि यसकारण यो जुन विशेष कानुन बनियो, यो कानुनले भारतको कुनै पनि धर्म अवलम्बीहरूलाई या कुनै पनि नागरिकलाई यहाँको जो लेजिटिमेट नागरिक छ, हो कि कुनै पनि हालतलाई उनीहरूलाई कुनै प्रकारको हानि पुर्याउने उद्देश्यले यो पास गरिएको होइन। वास्तवमा गोर्खा होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, जुनै पनि समुदायको व्यक्ति किन नहोस्, अनि विशेष गरेर गोर्खाहरू त भारत नेपाल सन्धि अन्तर्गत त्यसको इन्टरप्रिटेसन अनुसार नेपालको नागरिक भएर पनि भारतमा उनीहरूले बिजनेस, व्यापार, नोकरी, कुनै पनि धन्दा गरेर भारतमा जीवन निर्वाह गर्न सक्छन् भने पहाडवासी जो यहाँको भूमिपुत्र हो उनीहरूलाई त एनआरसीले कुनै दृष्टिकोणबाट पनि हानि पुर्याउने यहाँ सम्भव नै छैन। यसले गर्दाखेरि यो विषय लिएर जुन पनि जति पनि आज विवादहरू उठाइँदैछ या मानिसहरूलाई अन्यलमा पार्ने काम गरिँदैछ, यो सरासर एउटा साजिस हो, यो एउटा सरासर झुटो कुरा फैलाइँदैछ अनि यो एउटा पहाडवासीलाई बीजेपीसित एउटा राजनैतिक दुश्मनी मोल्न लाउने एउटा षड्यन्त्र हो। र भाजपाको जुन प्रकारले एउटा जनताले भाजपाप्रति जुन प्रकारको एउटा समर्थन जनाउँदैछ, जुन प्रकारको जनतामा भाजपाप्रतिको रुझान सृष्टि भएर आएको छ, त्यसबाट यो एउटा जनतालाई भाजपाको कार्यक्रम, भाजपाको नीति अनि भाजपाको दृष्टिकोणबाट विमुख गराउने एउटा यो षड्यन्त्र हो। यसलाई जनताले सरासर खारिज गर्नुपर्छ, किनकि यो एउटा मिथ्या कुरा, एउटा झुटो कुरो जनतामाझ फैलाउने कार्यक्रम हुँदैछ र यसलाई जनताले वास्तविकता के हो, तथ्य के हो, कानुनमा के छ, यी कुराहरू बुझेर मात्रै आफ्नो निर्णय लिने म अनुरोध गर्छु। केवल एउटा एनआरसी लागू भयो भने पहाडवासीहरूले आफ्नो ठाउँ ठेगाना, आफ्नो घरद्वार छोडेर जानुपर्छ अरे भन्ने एउटा यो दुष्प्रचारलाई सुनेर गलत निर्णय लिनु यो भुल हुन्छ। र यसकारण भाजपाको विषयमा जति पनि दुष्प्रचारहरू गरिँदैछ, गर्न पाउँछ, तर मिथ्या कुरो, झुटो कुरो, सत्य कुरो के हो र झुटो कुरो के हो त्यो कुरा जनताले विचार गर्न पर्छ। मैले भनिहालेँ, आसाममा 25 लाख गोर्खा थियो भने 24 लाख गोर्खालाई त केही हानि भएन। 24 लाख गोर्खा त त्यहाँका के भने एक नम्बर खाँटी नागरिक मानियो नि त। 1 लाख गोर्खाहरूलाई अलिकति असुविधा भयो, तर त्यसको अर्थ यो होइन कि त्यो 1 लाख गोर्खाहरूले आफ्नो घर जग्गा जमिन छोडेर जानुपर्ने स्थिति त होइन। यसकारण यो जुन घरद्वार छोडेर हाम्रो बिजोग हुन्छ नेपालीहरूको, गोर्खाहरूको भन्ने खालको एउटा दुष्प्रचार गरिँदैछ, यो चाहिँ सरासर झुटो हो, यो चाहिँ सरासर एउटा षड्यन्त्र हो। यो चाहिँ भाजपालाई जुन प्रकारले जनताले आज रुचाएको छ, भरोसा र विश्वास गरेको छ आफ्नो राजनैतिक उन्मुक्तिको लागि, जनजातिको मर्यादा मान्यता प्राप्त उपलब्ध गर्नको लागि, साथसाथै जुन जनताको एउटा परिवर्तनको इच्छा छ त्यसबाट विमुख गर्नलाई यो प्रकारको दुष्प्रचार भइरहेको छ। यो दुष्प्रचारमा जनताले रतिभर पनि विश्वास नगर्ने अनि सत्य कुरा के हो बुझेर आफ्नो निर्णय लिने म अनुरोध गर्छु।